तत्कालीन समयमा ठूलो जनशक्ति प्रयोग गरी बसन्त बोगटीले खानेपानीको पोखरी निर्माण गरेपछि रत्नेश्वरमा बस्ती बस्न थालेको स्थानीय वृद्ध गोविन्द बहादुर बोगटीले बताउनुभयो। तत्कालीन समयको लडाईँमा बसन्तका बाजेले नेपालको तर्फबाट ठूला लडाईँमा खेलेको भूमिकाबाट खुसी भई दिएको उपहारको रूपमा समेत पोखरीलाई लिने गरिन्छ। करिब 50 मिटर चौडाइ र 70 मिटर लम्बाइ रहेको पोखरी आसपासको क्षेत्रमा समेत बगैँचा विस्तार गर्न 7 रोपनी जग्गा पनि रहेको छ। पोखरीबाट करिब 22 मिटर माथि ढोरेनी खोलाबाट ल्याइएको पानी पोखरीमा हालेपछि स्थानीयले प्रयोग गर्ने गरेका थिए। 30 वर्ष अगाडिसम्म गाउँलेले पोखरीको पानी प्रयोग गर्ने गरेका थिए। पोखरीमा पानी नभए अनिष्ट हुन्छ भन्ने परम्परागत मान्यताकै कारण जहिले पनि पोखरीमा पानी हाल्ने गरिन्छ। पोखरी संरक्षणमा जुटेका स्थानीयलाई बेनी नगरपालिकाबाट 50,000 र जिल्ला भू संरक्षण कार्यालयबाट 50,000 बजेट सहयोग भएको छ भने स्थानीयले करिब 60,000को जनश्रमदान गरी पोखरीलाई प्लास्टर गर्ने कार्य सुरु भएको वाडा नागरिक मञ्चका संयोजक एवं पोखरी संरक्षण समितिका संयोजक बाबुराम बोगटीले बताउनुभयो।
अब अहिले चाहिँ यसलाई चाहिँ अब भू संरक्षण लिएर चाहिँ अब यो नगरपालिकाले बजेट चाहिँ छुट्याएको हुँदाखेरि हामीले यो वाल चिन्ने, अहिलेको बजेटले यो वाल गराउने, अर्को अर्को वर्ष बजेट आइराख्यो भने यसलाई राम्रो व्यवस्थित गराएर सबै गाउँलाई चाहिँ अब फाइदाको लागि अब गरौँ भन्ने कुरो हो।
पोखरीको संरक्षण गरेपछि सिँचाइका साथै पर्यटकीय गन्तव्य समेत बनाउने, आसपासका क्षेत्रमा फुलबारी विस्तार गरिने स्थानीयको भनाइ छ। न्युज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।